साथीहरू नमस्कार। यतिखेर म दाङको धारापानी भन्ने ठाउँमा छु। धारापानी यो घोराईदेखि 4-5 किलोमिटर दक्षिणमा आइसकेपछि यो चुरेको उसमा पर्छ। आज हामी एउटा यहाँ पारिवारिक पूजा पाठको सन्दर्भमा आएका हौँ।
मन्दिरमा हामी पुग्दा बिहानको करिब 10:30 11 को समय भइसकेको छ। अब आज धेरै कामहरू गर्नुपर्ने भन्ने कुरा माइजूलाई चिन्ता छ। यो सँगसँगै हामीले यहाँबाट सबैजना मिलेर पूजाको लागि ल्याइएको सामान ओसार्यौँ र यहाँ एउटा सानो जानकारी राखिएको रहेछ यो धारापानीको बारेमा। यसरी सबै भान्जी, मामा त्यस्तै सबैजना मिलेर हामीले गाडीदेखि सामान ओसारेर पूजास्थलतर्फ लग्यौँ। यो धारापानी स्थित स्थल नम्बर 5 जो हामीलाई पूजाको लागि छुट्याइएको ठाउँ। यो सँगसँगै यहाँ छेउमा दिजूहरू सबै अब सामान मिलाउने काममा व्यस्त भइसिन्छ। सबैजना सँगसँगै सुरेन्द्र भाइ, मामा, अशोक राजा, हामी सबैजना छेउमा बसिरहेको छौँ। यसै गरी यो हाम्रो बहिनीहरू अब यहाँ आफ्नो खानपिनको तयारीको काम पनि सँगसँगै चलिरहेको छ भने उता पूजाको लागि तयारीको सामान जुटाउने काम पनि सँगसँगै भइरहेछ। यसै सन्दर्भमा हामीलाई एकछिन यसो मन्दिर हेर्न, यहाँको वातावरण यसो बुझौँ घुमौँ भनेर हामी अगाडि बढ्यौँ, मन्दिरतिर लाग्यौँ। यहाँ एउटा अनौठो चिज, यो मन्दिरको भित्र एउटा रुख रहेछ। यो रुखको बारेमा, यसको महिमाको बारेमा मैले थोरै कुरा अशोक राजासँग गरेँ। हजुर।
यो चाहिँ पहिले पुर्खामा यसलाई मन्दिर निर्माण गर्ने क्रममा यसलाई चाहिँ दिनभरिमा दुई तिनजना चौधरीहरू आएर यसको रुख काट्ने, काटिसकेपछि भोलिपल्ट आउँदा फेरि रुख जस्तोको तस्तै। यो क्रमिक रूपले दुई तिन दिन यस्तो गरिसकेपछि अब यो भएन, यो देवताको शक्ति नै रहेछ भन्ने किसिमको ऊ भइसकेपछि यसलाई यथा जस्तोको तस्तै राखेर यसलाई मन्दिरको भित्र पारेर मन्दिर बाहिरबाट निर्माण गरेको यो यसको एउटा किंवदन्ती छ। त्यसलाई अहिलेसम्म मान्दै आएको छौँ सबैले।
जानकारीसहित हामी अगाडि बढ्यौँ। वनको छेउमा एकदम सुन्दर ठाउँ, यहाँबाट माथि अर्को मन्दिर जाने ठाउँ पनि छ। यसै गरी यहाँ एउटा अर्को रोचक कुरा, यहाँ चाहिँ एकदमै ठुलो एउटा त्रिशूल निर्माण गरिएको छ। भन्दाखेरि यो चाहिँ यो एसियाकै सबैभन्दा ठुलो त्रिशूल पनि भनिँदो रहेछ। तर यो विषयमा त पक्कै पनि अब भारतले अथवा अरू हिन्दू स्टेटहरूले अरू बनाएको हुनसक्छ। यसको बारेमा आधिकारिक जानकारी त मसँग भएन, तर एकदम ठुलो, एकदमै सुन्दर देखिएको छ। यो सँगसँगै यहाँ अरू धेरै रोचक कुराहरू पनि रहेछन्। थोरै कुरा सुरेन्द्र भाइसँग गर्छु।
के भाइ के भन्दै थियो?
भाइ यसको पनि छ कहानी छ।
के छ कहानी सुनौ न।
यसको पनि अब 2-3 दिन डोजर लगाएर यहाँसम्म बनाउँदा डोजरका दाँत साँत भाँचिने, डोजर बिग्रिने, त्यो हुनाको कारणले यो पनि यही भित्र राखिया हो।
गुड गुड गुड।
यो रुखलाई नफालेर रुखलाई यही रहँदैन यसको चाहिँ।
यो त हरेक रुखहरूको आफ्नो खालको छ है।
पहिचान छ।
अशोक राजा सुरेन्द्र भाइसँगको यो जानकारी सँगसँगै हामीलाई धेरै कुराहरू यहाँभित्र झन् रहस्यमय हुँदै गरेको जस्तो महसुस भयो कि यहाँ देखिने हरेक रुखहरू, हरेक पात पतिङ्गर, हरेक चिजमा ईश्वरको वास छ भन्ने यहाँको एउटा गहिरो मान्यता रहेछ भन्ने मलाई महसुस भयो।
यो त टोलीलाई पिकनिक आए जस्तो भयो त।
पिकनिकै हो त नि, पूजा गर्नेलाई पो पूजा त्यो गर्ने हो, हामीलाई त पिकनिकै हो नि।
भाउजूको साह्रै मिठो हाँसो, तर के गर्नु, आफू थारू भाषा बुझिँदैन, अब आफ्नो कमजोरी अब त्यत्तिकै सुन्ने मात्रै भयो। जे होस्, यहाँ सबै कुराहरू सँगसँगै भइरहेका छन्। यहाँ पूजाको तयारी, लगभग पूजा सुरु भइसकेको छ। माइली मुवा, माइजू, भाउजू, दाईहरू सबै पूजा स्थलमा बसिन्छ। यसै गरी सँगसँगै यहाँ बत्ती, लाख बत्ती बाल्ने कार्यक्रम भएको हुनाले यो बत्तीहरू बिछाउने काम पनि सँगसँगै भइरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ बिछाइएका बत्तीहरू पनि छन्। रमाइलो वातावरण छ पूजाको यति बेला धारापानीमा।
कान्छो बाबु साह्रै मजाको छ मान्छे पनि। मामा कस्तो लाग्यो हजुरलाई? जे होस् बाबु रमाइलो कुरा गर्छन्, एकदम हेल्दी क्रिएटिभ लाग्छ मलाई यो बाबु चाहिँ।
हामी त त्यहाँ भुइँ मान्छे।
यो भन्दै गर्दा बाबु चाहिँ माथिको मन्दिरमा पनि पुगेर आएछन् जस्तो लाग्छ। यहाँ अब यो बत्ती बिछाउने काम धमाधम भइरहेको छ। यसै गरी यो दियो लिने काम पनि भइरहेको छ। कोही मोबाइलमा व्यस्त छन्, कोही काममा व्यस्त छन्। पूजाको माहौल एकदम रमाइलो छ। अब यतिखेर हामी अब यो बत्ती बाल्ने काम पनि सुरु भइसकेको छ। यति बेला भाउजू अनि त्यसै गरी कैलाश दाई अनि अरू दाईहरू, साथीहरू, दिदीहरू, बहिनीहरू क्रमशः यो बत्ती बालेर यो पूजा स्थल वरिपरि घुम्ने अनि पालै पालो माइली मुवा होइसिन्छ, त्यसै गरी निर्मला दिजु होइसिन्छ, त्यसै गरी सुरेन्द्र भाइ अनि अशोक राजा, यसरी सबैजना आफ्ना दाजुभाइ इष्टमित्रहरू पालै पालो यो बत्ती लिएर मामा घुम्दै होइसिन्छ पूजा स्थल वरिपरि। बत्ती बाल्ने काम सकिएसँगै अब लगभग पूजाको कामहरू सकिए जस्तै भएको छ। यति बेला यहाँ भजन कीर्तन नाचगान रमाइलो चलिरहेको छ। बिस्तारै सबैजना टीका दक्षिणा सबै कुरा चल्दैछन् लगभग। अब यो अन्तिममा फुलमाला फुलपाती चढाउने समय पनि भयो। यो सँगसँगै पूजाको कार्यक्रम सकिए जस्तो पनि महसुस भयो। यो हाम्रो नितान्त पारिवारिक पूजा अर्चनाको कार्यक्रम थियो, जुन हामीले दाङको धारापानीमा सम्पन्न गऱ्यौँ। कार्यक्रम एकदमै राम्रो भयो, सबैजना खुसी हुनुभयो। साथीहरू, तपाईँहरूलाई हाम्रो यो प्रस्तुति कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोस् है। फेरि भेटौँला, बाई बाई।